ओहो आयुष बाबु, स्वागत छ है, स्वागत छ, नमस्कार।
नमस्कार हजुरलाई, धन्यवाद है बा।
पोहोर बाबुको त्यो ब्ल्याक भन्ने फिल्म चलेको अहिलेसम्म त्यसको प्रभाव हो कि जस्तो लाग्यो, बेलाकै कपडा लाएर।
होइन, यो अलिकति काठमाडौँमा धुलो धुवा बढी हुन्छ, बाला थाहा छँदैछ। अनि अब सेतो लुगा लाउनु त मनपर्छ, सफा चट्ट देखिन्छ, तर यो धुलो धुवा र पोल्युसनले गर्दा प्रायःजसो यस्तै कलरहरू लगाएर हिँडिन्छ बाहिर हिँड्दा।
त्यो हो, तर कालोमा नि बाबु यो टक्कै टिप्छ कि फेरि धुलो पनि।
टकटक्याउनु सजिलो, दाग लागेन नि त।
ए हो, तर बाबुलाई कालोमा सुहाउँदो रहेछ है।
होइन, बाको आँखा राम्रो हो, मलाई सुहाउने भन्दा त मान्छेलाई त अब कस्तो सुहाउँछ भन्ने थाहा हुन्न, आफ्नो शरीर अनुसार आफ्नो चोइस अनुसार हो। तर मलाई सबै किसिमको रङ सुहाउँछ भन्छन् भन्न त। बाले मलाई अहिले कालोमा नजिक देखे भएर देखे सुहाएको जस्तो लाग्यो।
त्यो पनि हो, राम्रो मान्छेलाई जे पनि सुहाउने बाबु। बाबु यति धेरै यसरी ह्यान्डसम हुनुको रहस्य के छ बाबु?
म त्यति ह्यान्डसम छैन नि बाजे, कहाँ हुने?
हो
हजुरलाई हजुरका उमेरमा कस्तो हुनुहुन्थ्यो होला, हामी के छौँ र अहिले त। एक माना के भन्छ त्यो मह र दुई माना घिउ मिसाएर खाने पालाको चाहिँ नि मान्छे तपाईँहरू होइन?
बाबुलाई बाबु घिउ, त्यो बेला त बाबु त्यो तोरीको तेल हुन्छ नि, त्यो पनि हालिन्थ्यो सिधै।
सिधै त्यो जोत्नु लगाएर चाहिँ नि सानो सानो चाहिँ नि ठिक्क भर्खर जुरो उठेको गोरु त जुरुक्क टिपेर फाल्नु त्यस्तो शक्ति हुन्थ्यो अरे भन्छन् बाहरू, होइन त?
हुन्थ्यो हुन्थ्यो हुन्थ्यो। बाबुहरूको पनि त छ नि शक्ति त।
होइन, हामी त त्यो जिमखानामा गएर अलिअलि फलाम उचाल्ने मात्रै हो, त्यस्तो त अवसर त छैन, हामीले गरेनौँ त्यस्तो काम।
त्यो बाबुलाई ह्यान्डसम भन्दाखेरि बाबु मैले चाहिँ त्यो चाहिँ उचालेको होइन, त्यो बाबुको पहिलो फिल्मै हो क्या हिफाजत, होइन त?
हिफाजत।
हिफाजत मैले त्यो गुण सिनेमा भन्नेमा गएर हेरेको हो,
हजुर, बाला कस्तो लाग्यो त त्यो?
होइन? त्यही त, त्यो बेलामा चाहिँ जब बाबुको चाहिँ प्रवेश हुन्छ नि, त्यो के बोके जस्तो गरेर यस्तो चाहिँ त्यो दारी पारे, वा खतरा मान्छे हो, हिरो आयो भन्ने चाहिँ त्यो चाहिँ त्यति बेलादेखि मलाई छाप परेको परेको परै भयो, होइन त?
पहिलो प्रयास थियो, राम्रै गर्ने कोसिस गरे हो बा, अब त्यसपछि के छ,
पहिलो प्रयास त्यो अब राम्रै भइरहेछ। थुप्रै चाहिँ कतिवटा जति नेपाली फिल्म खेल्नुभयो
यकिन सङ्ख्या त त्यति थाहा छैन, त्यस्तै होला 40को हाराहारी, 30-35देखि 40को हाराहारी होला।
त्यस 35देखि 40को हाराहारी। अन्त त्यसपछि बाबुको अब भोजपुरीको यात्रा, त्यो बारेमा त अहिले मैले सोधिहाल्छु। अन्त अब भोजपुरीको यात्रा पनि छँदैछ। बाबुको एउटा ट्रेलर चाहिँ हेरेको थिएँ भोजपुरीको, के चाहिँ हो बाबु त्यो हिन्दू
सेरे हिन्दुस्तान।
सेरे, हाम्रो सुनिल थापा पनि त हुनुहुन्छ नि त्यसमा,
हजुर हजुर, उहाँ पनि हुनुहुन्छ,
अनि निता,
निताजी पनि हुनुहुन्छ।
होइन त? हो, अब त्यो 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 विषयमा अहिले कुराकानी गरौँला, होइन त? अब यहाँ कुरा के आयो भन्दाखेरि बाबुको चाहिँ मलाई स्पेसल मन परेको, अब यसो सुनेको दायाँ बायाँ हो कि होइन, अब आजै सोध्छु, होइन त? बाबुले चाहिँ यो आचार्य गर्नुभएको छ भन्ने सुनेको छु, हो के हो होइन?
मेरो ब्याकग्राउन्ड चाहिँ त्यतै हो, संस्कृत पढे हो मैले वाल्मीकि विद्यापीठबाट।
यो त कतिलाई धेरैलाई थाहा छैन त।
थाहा छैन कतिलाई थाहा छ पनि भए, मैले धेरैवटा इन्टरभ्यूमा भनिसकेको छु, पत्र पत्रिका, अनलाइन टेलिभिजन आदि इत्यादि, अनलाइन पेपर मिडियादेखि लिएर अनलाइन मिडियाहरू सबैमा भनेको छु। अब कतिले पढ्नुहुन्छ, कतिले पढ्नु भएको छैन, तर प्रायः जसो मैले आचार्य गर्दा गर्दै हो, आचार्यको थेसिस चाहिँ गरेको छैन, मैले आचार्य गरेँ भन्दिनँ, तर म शास्त्री पास गरेको, आचार्य पनि पढेको हो, पास गरेकै हो, तर थेसिस गरेको छैन, फाइनलाइज गरे नहुँदाखेरि म शास्त्री पास भन्छु भन्न चाहिँ, तर मैले आचार्यसम्म अध्ययन गरेँ हो।
आचार्य कि शास्त्री बाबु के हुन्छ? बाबु संस्कृतिको चाहिँ के हुन्छ, मैले पनि अलिअलि चाहिँ पढेको छु, होइन त?
बाहरूको पालामा त झन् त्यो कौमुदी सौमुदी के के त्यो चण्डी रुद्री सबै कण्ठ गर्ने होइन, कण्ठस्थ
हुन्थ्यो बाबु, अहिले त बिर्सेँ बाबु, नत्र भए त्यो मलाई यसै ज्ञान दया सिन्धु रगा दस्य रगा गुणा भन्ने यो वालादेखि लिएर चाहिँ होइन अब आउँथ्यो, तर बाबु बिर्सिँदै बिर्सिँदै पनि गइरहन्छ।
हो नि, हो नि।
एउटा वैदिक दशा शान्ति मन्त्र भन्ने हुन्थ्यो, त्यो चाहिँ ओम सन्न मित्र सम वरुण सन्न भूतरेमा भन्ने, होइन त? यो संस्कृत पढ्नेको उच्चारण र चाहिँ अभिनयमा चाहिँ ठुलो यसले चाहिँ भूमिका खेल्छ जस्तो लाग्छ बाबुलाई, के लाग्छ?
यस्तो हो, बालाई थाहा छँदैछ। बालाई मैले सिकाउँदाखेरि फेरि खुकुरीभन्दा कर्द लाग्ने, बाउभन्दा छोरो जान्ने होला, यहाँलाई धेरै थाहा छ।
होइन होइन, त्यस्तो हुँदैन।
तर पनि कस्तो भने संस्कृत हाम्रो अब मूल स्रोत, भाषाको जननी नै हो, यहाँलाई थाहा छँदैछ।
हो
हामीले बोलेको विशेष गरी अझ यो देवनागरी लिपि लेखिने र भारतवर्षभित्र बोलिने अधिकांश भाषाको जननी संस्कृतै हो, त्यो मुहानै हो।
हो
त्यसको मूल स्रोतबाट आएको हुनाले त्यही अध्ययन गरिदिइसकेपछि बाँकी कुरा त यसै राम्रो हुने भएको, भाषागत शुद्धताको लागि होइन, त्यो कारणले पनि भयो।
हो,
अर्को प्र्याक्टिस चाहिँ त्यहाँ च्यान्टिङ बढी हुन्छ, च्यान्टिङ प्र्याक्टिस जस्तो अघि बाले उच्चारण गरे जस्तो मन्त्र उच्चारणहरू च्यान्ट गर्ने गरेपछि के हुन्छ, जिब्रोको एक्सर्साइज हुन्छ होइन।
जस्तै
जस्तै हाम्रो सहस्र श्री रेखा पुरुष, अब तपाईँको वेदका मन्त्रहरू होइन, त्यो छन् नि त त्यहाँ।
बाउ यो के अरे बाउ, यो यसो यसो गर्नुपर्ने?
यो त सार, त्यो वेदको अर्को सार भन्छ त्यसलाई, मन्त्र सँगसँगै सार लगाएर गर्ने त्यो अर्को विधा भयो।
अँ अँ
तर संस्कृत भाषामा मात्रै नभइकन त्यो समग्र वाङ्मयकै विषय को चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ, त्यो विषयमा छलफल गर्नुपर्ने हुन्छ। भाषागत बोलीचाली, व्याकरणका कुरा, ऐ उण रेल रिक ए ओङ ऐ यस्ता प्र्याक्टिस तपाईँको चाहिँ कौमुदी होइन, पाणिनीको व्याकरणका कुराहरू छन्, त्यसले पनि शब्दोच्चारण र भाषागत जुन शुद्धतालाई चाहिँ सहयोग गर्ने भयो। अर्को अब वैदिक कुराहरू अघि हामीले भने जस्तो मन्त्र उच्चारण आदि इत्यादि कर्मकाण्ड ती अर्को पाटो रहे, साहित्यिक गहिराइका कुरा अर्को पाटो रहे, ज्योतिष म्याथमेटिक्सका कुराहरू अरू रहे। यी विभिन्न विधालाई समेटिएको हुँदाखेरि समग्रतामा संस्कृत पढ्ने मान्छे पूर्णताको खोजीमा जान्छ, एउटा पूर्ण मानव बन्ने प्रयत्न गर्छ।
आहा, होइन बाबु, यसले त धेरै कुरामा चाहिँ सहयोग गर्छ है भन्ने जस्तै ठ्याक्कै कुरा आयो। अब अभिनयका चाहिँ कक्षाहरू चाहिँ लिँदाखेरि पनि संस्कृतका चाहिँ अनिवार्य हुन्छ होइन त?
अनिवार्य हुन्छ, अनिवार्य अनिवार्य हुन्छ।
ओम सहना भवतु सहनौ भुनक्तु, होइन त बाबु?
हो त्यो
के अरे बाबु?
होइन सहवीर्यम करवावहै तेजस्विना वधीतमस्तु मा विद्विषावहै।
अनि ओम शान्ति ओम शान्ति।
ओम शान्ति ओम शान्ति ओम शान्ति।
यसमा यसले अर्थ के भन्छ बाबु?
सहना भवतु सहन भुनत्तु सहवीर्यम करवावहै। सबै सहकार्यमा बाँचौँ, सँगै खाउँ, सँगै काम गरौँ, हाम्रो बललाई पनि सँगै प्रयोग गरौँ। तेजस्विना वधितमस्तु, हाम्रो चाहिँ तेजस्विन बनाउँ, सबै सहकार्यद्वारा कुनै तेजस्विन बनाउँ। मा विद्विषावहै, आफैमा चाहिँ विद्वेष नगरौँ, हामी आफू चाहिँ नि विद्वेषपूर्ण जीवन नबाँचौँ, सहकार्यमा विश्वास गरौँ, एकतामा विश्वास गरौँ भन्ने भाव हो नि त त्यसको त, होइन र?
आहा, साह्रै राम्रो लाग्यो त। अहिले त कस्तो मजा आइरहेछ आयुष बाबुसँग कुराकानी गर्दाखेरि एकदम।
बासँग मेरो कुरो मिल्ने भएर पनि हो नि, होइन?
त्यो पनि हो होइन त। अनि बाबु हिजो आज फिल्म सिल्म चाहिँ गएर हलसलमा गएर हेर्ने बानी छ कि छैन बाबुको?
आज हिजो नयाँ फिल्म हेरेको अरे बाको, होइन बाको जस्तै अनुहार भए मान्छे पनि देखेँ हौ त्यहाँ त।
कहाँ कहाँ बाबु?
त्यो वीर विक्रम फिल्म चल्या रहेछ नि त 2, होइन?
ए अँ अँ हो,
ठ्याक्कै हुबहु हुलिया त कि बाघै छोरो हो,
म त होइन बाबु।
होइन? बानैको बाघै छोरो हो, आफन्तै हुनुपर्छ।
होइन त्यो त हो र?
हुबहु काटीकुटी छ ठ्याक्कै, तर अभिनय त गजब गर्दो रहेछ त्यो मान्छेले।
ए हो र?
हो त नि,
ओहो, त्यो जान त गएको थियो बाबु, मलाई भनेको छैन अहिलेसम्म।
आफ्नै छोरो हो।
हो।
अनि बाले ढाँट्नु भने त ठ्याक्कै आउँछ त ना। यो काटीकुटी उस्तै छ ल, गाउँले भाषामा भन्नुपर्दा काटीकुटी छ, तर दारी जुङ्गा अलिक फुल्या छैन, कालै छ, काम त गजब गरिरहेको छ।
अँ
फेरि त्यो धामी झाँक्रीको त्यो बडा चाहिँ नि क्लासिकल गजब देखिया छ हौ बा त्यो त।
ए हो र? अँ अँ ए अँ अँ
सिनेमा नि राम्रै लाग्यो, प्रयास पनि राम्रो रहेछ बाको छोराको। अब बा बाजे जे भन्यो नि, अब दाइ भाइ जे भयो नि उहाँ हुनुहुन्छ, उहाँको काम असाध्यै राम्रो, सिनेमा पनि राम्रै लाग्यो।
भनेपछि सिनेमा बाबुको आफ्नो मात्रै होइन अरूको नि सिनेमा हेर्ने बानी रहेछ।
सिनेमा रमाइलो छ होइन? कहिलेकाहीँ जानुपर्छ, कलाकार भएपछि के हुन्छ, मेरो फिल्म पनि त अरूले हेरिदियोस् भनेर मैले चाहना गरेपछि त मैले पनि त अरूको हेरिदिनु पऱ्यो नि त।
हो, परो परो परो
साथीभाइहरू छन् सिनेमाको, अहिले भर्खर त्यत्रो बाले त्यत्रो चाहिँ नि विराट चाहिँ नि भावना बोकेको श्लोक भने होइन, सहना भवतु सहना भवतु।
हो हो,
सहकार्यमा त प्रोफेसन एउटै भएपछि, क्षेत्र एउटै भएपछि उहाँहरूको पनि हेरिदिने, प्रमोसन गरिदिने, मेरा चलचित्रलाई पनि उहाँहरूले प्रमोसन गरिदिने, हेरिदिने, त्यो त हुन्छ नि त एउटा प्रश्न।
जे भयो नेपाली चलचित्र होइन त।
आफ्नै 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 क्षेत्र।
अब यो कुरो आयो भने त अब बाबुलाई चाहिँ, बाबु अहिले त अब भोजपुरी फिल्ममा व्यस्त हुनुहुन्छ होइन त। अब नेपालमा चाहिँ बाबुलाई चाहिँ अब चाहिँ अफर नआएर जानुभएको हो कि अथवा उताबाट चाहिँ अफर आएको चित्त बुझेर जानुभएको के कुरा
नेपाली सिनेमा अहिले लगभग लगभग वर्षको एक दुईवटा त गरिरहेको छु है। बाले भनिहाल्नु भने फरक फरक खालको, अब एउटा उमेर र अनुभवले पनि फरक बनाउँदो रहेछ। रेगुलर काम गर्ने सिलसिलामा सिनेमाको जेनरा पनि फरक हुँदै आयो, फरक फरक किसिमका कथावस्तु, पात्र चयन विभिन्न हुँदै आयो, त्यस कारणले पनि भयो।
हो?
अर्को कुरा चाहिँ अब अवसर पनि आयो। अब के ढाँट्ने बा, कलाकार जस्तो मान्छेलाई आफ्नो दायरा, पपुलारिटीको दायरा चाहिँ अलि फराकिलो होस् भन्ने लोभ लाग्दो रहेछ कि।
अँ हो
कुरो अरू जे जस्तो कुराहरू गरे पनि पपुलारिटीको लोभ चाहिँ सबभन्दा ठुलो हुँदो रहेछ। भारतीय चलचित्र क्षेत्र नै हो त्यो भोजपुरी पनि।
हो
कम्तीमा भारतका विभिन्न क्षेत्रमा विभिन्न ठाउँमा चाहिँ आफ्नो पोस्टरहरू लागोस्, त्यहाँका विभिन्न खाले मान्छेले मेरो अभिनय, मेरो कलालाई हेरुन् भन्ने लोभ पनि कता कता लाग्ने भएर पनि अलिकति बढी आकर्षित भएँ।
अँ
समानान्तर किसिमले गरिरहेको छु, वर्षको एक दुईवटा उता पनि हुन्छ, वर्षको एक दुईवटा यहाँ पनि गरिरहेको छु।
भोजपुरी फिल्म खेल्दाखेरिको चाहिँ एउटा यसो अलिकति मलाई त जान्न पो मन लाग्यो बाबु, केही पल क्षण
के त्यस्तो के जान्नु मन लाग्यो बा?
भन, यसो चाहिँ रमाइलो भएको, यसो यसो भएको थियो सुटिङमा जाँदाखेरि कस्तो हुँदो रहेछ यता र उताको फरक?
उस्तै हो, सिनेमाको मेकानिजम एउटै हो बा। काम गर्ने शैली अलिकति फरक कहीँ कस्तो हुन्छ भने अलिक बढी प्रोफेसनल हुनसक्छ, रेस्पेक्टका कुराहरू अलिक फरक हुन सक्लान्, बजार अलि ठुलो भएको हिसाबले बजेटिङ, काम गराएको शैली अलिकति फरक होला, तर टेक्निकल्ली जुन त्यसको सारभूत कुरा त एउटै छ। नेपाली सिनेमा नै उयो हो, भोजपुरी नै उयो हो। अब अभिनय अलिकति त्यहाँको अलि लाउड खालको, अलि रोमान्टिक, अलिक गीत सङ्गीत र द्वन्द्व प्रधान चलचित्रहरू बन्छ। नेपालमा अलिकति कथालाई बढी प्रायोरिटी दिने, त्यहाँमाथि अहिले त झन् कमेडीदेखि लिएर समसामयिक विषयहरू र कलाको परिभाषा पनि अलिकति फरक किसिमले आइरहेछ। नेपाली सिनेमामा चाहिँ अलिक फरक छ, त्यो सुखद छ, राम्रो पनि छ। भोजपुरीको कुरा गर्दा चाहिँ द्वन्द्व प्रधान, एक्सन ओरिएन्टेड अलि बढी, गीत सङ्गीत अलि बढी प्रयोग हुने मैले अनुभव गरेको। बाँकी अनि अभिनय त एउटै हो, कथा होइन, जहाँ गरे पनि त्यही हो, कला एउटै हो, त्यहाँ प्रयोग हुने टेक्नोलोजी एउटै नै छ।
अभिनय त अभिनय संसारको जहाँ अङ्ग्रेजी यहाँ गरे नि त्यही हो।
अहिले त डिजिटल प्रविधिको प्रयोग चाहिँ नि हिन्दी, भोजपुरी, नेपाली अब संसारभरि लगभग एउटै नै छ।
बाउ एक्सन गर्ने क्रममा बाउलाई साँच्चैको चोटपटक लाग्छ?
छ नि, धेरै ठाउँमा छ, कहीँ कहीँ लाग्छ नि, लाग्छ,
यो एक्सन त फिल्ममा जाने बित्तिकै त हुन्न होइन त, घरमा पनि त चाहिँ रेगुलर एक्सर्साइज त गर्नुपर्छ, गर्नुहुन्छ?
पर्छ, गर्छु। अहिले अलि अल्छी भएको छु, यहाँले देखिहाल्नु, जिउ अलिकति बाक्लो भएको छ होइन, तर मैले गरेँ। म मार्सल आर्टको पनि विद्यार्थी हो कुनै बेला।
ए कुन बाबु कालो डन?
मैले कालो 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 कालो
ए कालो बेल्ट, त्यही भएर यो पनि कालो हो नि त।
कालो धेरै अगाडि स्कुल कलेज पढ्दाको कुरा हो यो। अनि मलाई रुचि पनि थियो त्यो विषयमा, म प्लेयरै बन्ने रुचिले हिँडेको, तर कता कता कोइन्सिडेन्टली अब सिनेमासँगै जोडियो। त्यही मार्सल आर्टकै then छ मलाई सिनेमामा ल्याउन चाहिँ। त्यो बेलामा जो साथीभाइसँग सङ्गत भयो उहाँहरू फिल्मसँग रिलेटेड पनि हुँदाखेरि अनि मलाई फिल्ममा इन्ट्री हुन सजिलो भयो।
ए
मैले स्टन्ट म्यान, एउटा एक्सन कोरियोग्राफरको चाहिँ नि दायाँ बायाँ गरेर पनि काम करियर सुरु गरे हो।
त्यहाँबाट पनि सुरु गर्नुभयो।
त्यसपछि चाहिँ मैले सिनेमाको धेरैवटा आयाममा काम गरेँ। बालाई थाहा छँदैछ, हिफाजतबाट आएको, म्युजिक भिडियोहरू गरेँ, क्यामेरा चलाएँ, म्युजिक भिडियो डाइरेक्सन गरेँ, होइन, धेरै आयाममा काम गर्छु, अहिले पनि गर्छु।
हो हो अँ अँ
जस्तो अहिले सिनेमा नभएको खाली टाइममा कहीँ कहीँ आवाज दिन्छु
बाउको त्यो त खतरा छ नि आवाज।
होइन, त्यो आवाज ब्याकग्राउन्ड आवाज, एडभर्टाइजमेन्टहरू, डकुमेन्ट्रीहरू, यिनीहरूमा।
अँ
अनि अर्को चाहिँ नि क्रिएटिभ हिसाबको कामहरू, जस्तो ल्याबमा बसेर गर्ने, पछाडि बसेर गर्ने कुनै क्रिएटिभ डाइरेक्सनको कामहरू पनि कहीँ कहीँ गर्दैछु। समग्रमा सिनेमा क्षेत्रको सबै आयामले मलाई साथ दिएको छ, ठिक छु म।
अनि अहिले पछिल्लो समयमा चाहिँ अब जस्तै आएका चाहिँ हिरो हिरोइनहरू मध्ये चाहिँ सोध्न मिल्छ बाबुलाई?
नयाँ हुनुहुन्छ नि अब, विशेष गरी अब नाटक, अहिले विशेष गरी ड्रामाबाट ब्याकग्राउन्ड बनाएर आउनुभएका कलाकारहरू उत्कृष्ट हुनुहुन्छ, उहाँहरूको अभिनय पनि राम्रो छ, नयाँ प्रयोग गर्नुभएको छ, अभिनय पनि पढ्नुपर्छ है भन्ने एउटा परिभाषा स्थापित गर्नुभएको छ। किन हामीसम्म आउँदा पनि अभिनय भने आइहाल्छ, गर्नुपर्छ भन्ने एकदम लाइटली लिने चलन थियो। हरेक चिज पढ्नुपर्छ, विद्या आर्जन गरेर आउनुपर्छ भन्ने जुन परिभाषा स्थापित भएको छ त्यो राम्रो छ उहाँहरूको पनि।
हो
बाँकी अहिले नयाँ पनि हुनुहुन्छ, मभन्दा जुनियर, अब भाइहरू भनौँ, साथीहरू अहिले पनि तपाईँकै चलचित्रमा हुनुहुन्छ, पलजी हुनुहुन्छ, प्रदीपजी हुनुहुन्छ, नाजिरजी, नयाँमा राम्रै छ, उहाँहरू आउनु भएको छ, ठिक छ, उहाँहरूको पनि राम्रो छ।
अँ पल नाजिर
समय हो नि त, विभिन्न टेस्ट, विभिन्न किसिमको स्वादमा मान्छेको रूप रङ्ग आकार प्रकारमा नि त स्वाद हुन्छ नि त, मान्छेको प्रस्तुतिमा पनि स्वाद हुन्छ होइन।
हो होइन
किन बाला हतार भयो, कुरा अलिकति झन्झटिलो त लागेको छ हो।
होइन होइन, यसो बाबुले देख्नुभयो कि भएन भनेर बेला बेला।
राम्रो छ बारा, महँगो रहेछ कि छोराले ल्याइदियो फिल्म खेलेर गिफ्ट गर्यो कि क्या हो?
होइन, छोराले, अर्को छोराले विदेशबाट पठाइदिएको
आजभोलि अब हेर्नुहोस् के गर्ने भए, नेपालमा एउटा फेसन चाहिँ छ, बडा दुःखको कुरा पनि गर्नुपर्छ।
हो।
यो एक दुईजना मान्छे चाहिँ नि आफ्ना छोराछोरी इष्टमित्र नातेदार विदेश भएन भने त समाजमै प्रतिष्ठा जाला जस्तो भइसक्यो अरे।
अँ
कहाँ छ चाहिँ नि जेठो कि कान्छो बाहिर चाहिँ बाको यो घडी गिफ्ट गर्नेवाला?
यो जेठो
ए जेठो अस्ट्रेलिया कि अमेरिका कि?
यो अमेरिका छ।
ओहो ल राम्रो भइगयो नि त, बालाई पनि त घुम्नु जान मजा हुने भयो, अब त छोराले मात्रै जानुपर्छ ठाउँ ठाउँ, एकचोटि यो लट्ठी टेक्नुभन्दा अगाडि जाने बा।
यो पनि त यो अमेरिका बाबु यो यहाँ फिल्म डाइरेक्टर बन्छु भन्दा यताउति सबसँग यताउति नेपालमा गर्थ्यो, पछि के गरेर फुत्त अमेरिका गयो, उतै बस्यो।
ल राम्रो होइन, घुम्न जाने अब बा, केही समय करियर बनाउनु बस्नुपर्छ विदेश पनि।
जाम्ला।
विदेशको राम्रा कुरा सिकेर यहाँ ल्याएर चाहिँ एप्लाई गरे भने त त्यो त बडा गजब कुरा भइगयो नि बा।
हो त्यो हो।
युवालाई चाहिँ त्यो किसिमको आह्वान पनि गर्नु पर्यो। अब एकचोटि विदेश जाऊ, सिक, राम्रा चिज सिक अनि यहाँ ल्याऊ, त्यो राम्रो, त्यो चाहिँ
सिक हो, त्यो चाहिँ हो। सिकेर चाहिँ उतै बसेर काम भएन, सिकेर यता ल्याउनु पर्यो।
काम भएन, यता ल्याउनु पर्यो, त्यो चाहिँ गर्नु पर्यो बा।
त्यो बाबुलाई अहिलेसम्म चाहिँ नेपाली फिल्ममा फलानु हिरोइनसँग चाहिँ काम गर्न चाहिँ पाएँ भने भन्ने भन्ने स्क्रिन सेयर भन्छ नि यो भाषा, त्यस्तो लाग्छ मनमा
होइन, एक समयमा यस्तो भयो बा, इन्ट्री नै म नेपालको नम्बर 1 हिरोइनबाट भएको रेखा थापा।
हुन्छ नि फलानुसँग। रेखा
त्यति बेला उहाँ चाहिँ नै एक नम्बरमा हुनुहुन्थ्यो ऱ्याङ्किङमा, भनौँ उहाँ अब्बल दर्जाको हिरोइन हो। त्यसरी आएँ। अनि त्यो सिलसिलामा अरू अरू पनि नयाँ पुरानो सबैसँग काम गरेँ। ठ्याक्कै यहीसँग भन्ने भएन, पहिल्यै सुरुमा रेखा थापासँग गर्न पाइहालेँ त्यो काम। त्यस कारणले गर्दा पछि मैले अब त्यो बेलाको चलेको मैले प्रियङ्काजीसँग गरेको छैन, नत्र निशाजी पनि त्यति बेलाको अलिक पछिल्लो समयमा चलेको। अनि अब
भनेपछि प्रियङ्कासँग एकचोटि काम गर्न पाए हुन्थ्यो भन्ने मना छ।
उहाँसँग मैले कार्यक्रमहरू त होस्ट गरेँ, तर सिनेमै चाहिँ गरेको छैन। अब लगभग लगभग हाम्रो जेनरको सिनेमा कुनै बेला बन्दाखेरि उहाँ पनि मलाई राम्रो लाग्ने कलाकार हो। अरू अब नयाँ आउने बहिनीहरूको रोलमा सुहाउँछ अब त,
जे भयो भने स्क्रिन सेयर भनेको जुनसुकै हिसाबले होस् हिरो।
जुनसुकै हिसाबले त्यस्तो लाग्दैन। म प्रोफेसनल कलाकार, म इन्डियाका चाहिँ नि भारतीय चलचित्रका नायिकासम्म स्क्रिन सेयर गरिसकेलाई यो देख्दा भन्ने त लाग्दैन त्यो। तर कस्तो भने राम्रो चलचित्र बन्दा जुनसुकै भूमिकामा पनि जोसँग पनि एडजस्ट चाहिँ हुनुपर्छ।
आहा
बडा राम्रो सौहार्द सम्बन्धका साथ चलचित्रमा काम गर्नुपर्छ भन्ने मेरो मान्यता छ। म कसैलाई यो मेरो यो अर्को योसँग भए हुन्थ्यो योसँग नभए हुन्थ्यो म गर्दिनँ। हामी एउटा फिल्मी फ्यामिली पनि हो होइन, फिल्मी फ्यामिली के एउटा चलचित्रको चाहिँ परिवारको सदस्य जसरी काम गर्न पाएदेखि मलाई हरेक मान्छे उत्तिकै प्यारो छ, त्यस्तो लाग्दैन।
हो, आहा साह्रै राम्रो कुरो। अब बाबुलाई चाहिँ अन्तिममा तिनवटा बुँदा अथवा दुईवटा बुँदा भन्न पर्यो। अहिले बाबुले चाहिँ नेपाली चलचित्र क्षेत्रमा चाहिँ के कमजोरी देख्नु भएको छ होइन त, के भयो भने सबै मिलेर गर्दा राम्रो हुन्थ्यो भन्ने बाबुको यसो एउटा तर्क।
सबभन्दा कमजोरी भनौँ या हाम्रो परिवेश अलिकति बिग्रिएको चाहिँ हामी बढी अस्वस्थ प्रतिस्पर्धामा लाग्यौँ, कम्पिटेटिभ भयौँ, राम्रा चलचित्र जुदाइदिन्छौँ क्या एकैचोटि। त्यो गर्दा के हुन्छ भने दुइटै चलचित्रमा चाहिँ असर पर्यो।
असर पर्यो।
दुईटा बलियो बलियो गोरुहरू जुत्दाखेरि बरु एउटा कमजोर एउटा बलियो भयो भने त्यो एकचोटि उदिनेर फ्याँकिदिन्छ, त्यो कमजोर भाग्छ नि, आनन्द हुन्छ। दुइटै बलिया जुधे भने कसैको सिङ भाँचिन्छ, कसैको जुरोमा चाहिँ नि सिङले चाहिँ नि फल पार्छ, खुट्टा भाँचिएला के होला, दुवै चोटग्रस्त हुन्छन् र दुवै कमजोर हुन्छन्। त्यही भएर दुईटै राम्रा चलचित्रहरू तिनवटा चारवटा यी राम्रा राम्रा चलचित्र बिचको जुन प्रतिस्पर्धाले चाहिँ कसैलाई फाइदा छैन। रिलिजिङको एउटा क्यु सिट, एउटा टाइमिङ त्यो बनाउनु पर्यो। अर्को चलचित्र निर्माणमा पनि अलिकति व्यापकता ल्याउनु पर्यो। एकै खालका चलचित्र उस्तै मान्छेको भिडभाड जम्मा गर्ने भन्दा चलचित्र चाहिँ समग्र चलचित्रकर्मीहरू बिचबाट राम्रो चलचित्र निकाल्ने, रिलिजिङ राम्रो गर्ने, इन्टरनेसनल मिडिया अब मार्केटिङ पनि भइरहेकै छ अहिले, त्यो छ। हाम्रो बजार सानो छ, यसलाई अलिक फराकिलो गर्ने, गाउँ गाउँ चलचित्र प्रेमीहरू छन्, त्यहाँ चलचित्रको पहुँच पुर्याउने पहल गर्ने, यति हो, अरू त के छ र।
आहा ल बाबु, आयुष बाबु एकदम चाहिँ ल अब यसो बिदा माग्ने बेला भयो होइन त, अब यही कुरा हो।
हस् बा, बालाई धेरै धेरै धन्यवाद। यो भलाकुसारी गर्ने जुन मौका जुर्यो मलाई पनि साह्रै खुसी लागेको छ।
आहा ल बाबुलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
आजलाई फिल्मी किरोमा विविध रमाइला रमाइला प्रसङ्गहरू उठाउँदा, तपाईँहरूलाई देखाउँदा, पस्किँदा बिदा माग्ने बेला भएको छ। फिल्मी किरो कस्तो लाग्छ? युट्युबमा गएर फिल्मी किरो टाइप गरेर हेर्नुहोस् अनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। कसरी रमाइलो बनाउनुपर्छ, कस्ता किसिमका कुराकानी गर्नुपर्छ, यो पनि तपाईँले सल्लाह सुझाव दिन सक्नुहुन्छ। facebook.com/filmikirosgb मार्फत पनि तपाईँ सल्लाह सुझाव दिन सक्नुहुन्छ। आजको फिल्मी किरो हेर्नुभयो, यहाँहरू सबलाई धन्यवाद दिँदै फिल्मी किरो भन्छ बाई।